छोरा पनि अभिभावक बन्यो। क्यान्सर पीडित सोनाली बेन्द्रेको मन छुने भनाई। बलिउड अभिनेत्री सोनाली बेन्द्रेले आफ्नो ट्विटर एकाउन्टमा छोरा रणवीरसँगैको एउटा फोटो पोस्ट गर्दै एक भावुक मेसेज लेखेकी छिन्। क्यान्सर पीडित सोनालीले आफ्नो 12 वर्षको छोरालाई क्यान्सरको बारेमा बताउँदाको अनुभव उनले ट्विटर मार्फत सेयर गरेकी हुन्। सोनाली लेख्छिन्, 12 वर्ष 11 महिना र 8 दिन अघि जन्मिएदेखि नै मेरो अद्भुत रणवीरले मेरो मनमुटुमा राज गरेको छ। त्यस बेलादेखि नै म र गोल्डीले जे जे गर्यौं सबै उसैको खुसियाली र भविष्यको लागि गर्यौं। अनि जब भयंकर क्यान्सरले आफ्नो कुरूप टाउको उठायो तब हाम्रो सबैभन्दा ठूलो दुविधा थियो उसलाई के भन्ने र कसरी भन्ने बारेमा। उसलाई हामीले जतिसुकै रक्षा गर्न खोजे पनि उसलाई सबै कुरा प्रष्टसँग नबताई नहुने थियो। उसँग हामी सधैँ नै खुला र इमान्दार थियौं र यसपटक पनि फरक हुने त कुरै भएन। उसले यो खबरलाई खुबै परिपक्वताका साथ लियो अनि तुरुन्तै ऊ नै मेरो सकारात्मक ऊर्जाको स्रोत पनि बन्यो। अझ कहिलेकाहीँ त ऊ नै मेरो अभिभावक भएको जस्तो गरी सम्झाउन थाल्छ, मैले के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्दै। मेरो विचारमा बच्चाहरूलाई पनि यस्तो अवस्थामा अनिवार्य रूपमा समावेश गराउनुपर्छ। यदि जिम्मेवारी दिने हो भने उनीहरू हामीहरूले सोचेभन्दा पनि अझ बढी परिपक्व हुन सक्छन्। उनीहरूसँग समय बिताउने, उनीहरूलाई छेउ नलगाइकन सबै कार्यमा समावेश गर्ने अनि सबै कुरा आफैले मात्र जानेको जस्तो नगर्नु अत्यन्त जरुरी हुन्छ। कतिपय अवस्थामा उनीहरूलाई जिन्दगीको दुःखबाट बचाउ गर्छु भन्दै हामीले यथार्थबाट टाढा राख्न खोज्छौँ, तर त्यसले भने ठ्याक्कै उल्टो नतिजा दिन्छ। उसको गर्मी छुट्टी भएको हुनाले म अहिले रणवीरसँग समय बिताइरहेकी छु। उसको पागलपन, उसको शरारतीपनले मेरो भित्रको घाम उदाउँछ अनि आज हामीले एक एक गरेर एक अर्काको शक्ति बढाउन सहयोग गरिरहेका छौँ। यो भनाइ थियो क्यान्सरको आक्रामक स्थितिको शिकार बनेकी बलिउड अभिनेत्री सोनाली बेन्द्रेको। उनी अहिले अमेरिकाको न्युयोर्कमा उपचार गराइरहेकी छिन्। उनले केही समय अघि आफूलाई हाई ग्रेडको क्यान्सर लागेको कुरा ट्विटर मार्फत सार्वजनिक गरेकी थिइन्। सन् 2002 मा फिल्म निर्देशक गोल्डी बहलसँग विवाह गरेकी सोनालीले क्यान्सरको बारेमा जानकारी दिँदै भनेकी थिइन्, म आशावादी छु र बाटोमा आउने सबै अप्ठ्यारोसँग लड्नेछु। उमेर 40को दशकमा हिँडिरहेकी सोनालीलाई सन्चो होस्, धेरै धेरै शुभकामना छ।